चिया बगान श्रमिकहरूको दसैँ बोनसलाई लिएर अहिले पहाडभरि नै चहल पहलको वातावरण हामीले देखेका छौँ। तर यो चहल पहलभित्र जति पनि राजनीतिक दलका नेताहरू छन् जसले यस्ता इस्युजहरूलाई बोक्ने गरेका थिए विगतका समयमा र यो आन्दोलनलाई पनि केही दिन अगाडिसम्म बोकिरहेका थिए, तर हाल भने ती सम्पूर्ण राजनैतिक दलका श्रमिक सङ्गठनका नेताहरू अहिले छुमन्तर भएका छन् र केवल श्रमिकहरूले आफ्नो डिमान्डको निम्ति आफूले धरना प्रदर्शन गरिरहेका छन्, आफ्नो अधिकारको निम्ति आफै लडिरहेको अवस्था छ। र यस्तोमा धेरैवटा चिया बगानहरूमा 16%ले बोनस पस्न सुरु भइसकेको छ र त्यो 16% बोनस जो पसेको छ त्यसको विरुद्धमा श्रमिकहरू एकत्रित भइकन आफ्नो क्षेत्रमा आफ्नो तर्फबाट प्रतिवादका नाराहरू, प्रतिवादका एक्सनहरू देखाइरहेका छन्। र यस्तोमा आज हामी थर्बु चिया बगानको यस परिसरमा छौँ, फ्याक्ट्री परिसरमा छौँ र यहाँ केही बेर मात्र श्रमिकहरूले एउटा डेपुटेसन यहाँका प्रबन्धक पक्ष सामु राखेको छ, जस डेपुटेसन अन्तर्गत जति छुटेको 4% बोनस छ त्यो 4% बोनस चाँडोभन्दा चाँडो दिनुपर्छ भन्ने माग सहित अन्य दुईवटा प्रमुख मागहरू पनि यस डेपुटेसनमा रहेको छ, यस ज्ञापन पत्रमा रहेको छ, जसमा जति पनि थर्बु चिया बगानको श्रमिकहरू 7:30 को मेलो भनिन्थ्यो र त्यो बिहानको 7:30 को मेलो लगभग अब त्यो एटेन्ड त्यसमा उपस्थिति नदिएर केवल 8 बजीदेखि मात्र मेलो लाग्ने भन्ने कुराहरू समावेश रहेको छ। र यो सँगसँगै जति पनि मालिक पक्षबाट आउने जति पनि प्रतिनिधि वर्ग छ ती प्रतिनिधि वर्गसँग सोझो रूपमा श्रमिकहरूले पनि भेट गर्न पाउनुपर्छ, आफ्नो गुनासोहरू स्वयं आफूले राख्नुपर्छ, कसैको माध्यमबाट नगएर श्रमिकहरू आफ्नो अधिकार आफ्नो हकको निम्ति अब आफैले नै कुरा राख्ने, सोझो मालिक अनि श्रमिक बीच समन्वय अथवा मालिक अनि श्रमिक बीच सोझो वार्ता हुनुपर्छ भन्ने हिसाबले एउटा डेपुटेसन चढाइएको छ। र त्यो डेपुटेसन ले कतिसम्म हदसम्म काम गर्ने हो अथवा यो डेपुटेसनको परिणाम के कस्तो हुने हो त्यो हेर्न बाँकी छ। तर अहिले पहाडको जति पनि अवस्था, चिया बगानको अवस्था तपाईँहरूलाई सर्वज्ञ ज्ञात भएकै कुरो हो कि जसरी यो आन्दोलनलाई लिड गर्नको निम्ति कुनै पनि राजनीतिक दलका नेताहरू, ट्रेड युनियनका नेताहरू अघि नआइरहेको कुरा छ र समन्वय समिति जो बनिएको थियो बोनस विषयलाई लिएर त्यो समन्वय समितिले पनि लगभग लगभग श्रमिकहरूको हात छोडिसकेको अवस्था छ, किनभने उनीहरूले अर्को चरणको कार्यक्रम धेरै पछि टारेको हामीले हिजोको प्रेस वार्ताहरूमा बुझेका छौँ। त्यसर्थ अबको फाइट भनेको श्रमिक बनाम मालिक सोझो रूपमा टक्कर दिनको निम्ति श्रमिकहरू लगभग तयार भएको हामीले बुझेका छौँ। र यस सँगसँगै थर्बुका जति पनि श्रमिकहरू छ आजदेखि लगभग मेलोतिर जाने क्रम भइसकेको छ र अन्य चिया कमान जहाँ चाहिँ 16%ले बोनस बाँडिएको छ ती चिया कमानहरूमा भने श्रमिकहरू अझै पनि मेलोतिर प्रस्थान नगरिरहेको अवस्था छ।